अभिवादन, नमस्कार, जय मसीह। बाइबलीय वैज्ञानिक तथ्यहरू श्रृङ्खला अन्तर्गतको भाग 2 मा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुले यो श्रृङ्खलाको भाग 1 हेर्नुभएको छैन भने कृपया त्यो भिडियोलाई पनि हेर्नुहोस्। त्यो भिडियोमा पनि बाइबलमा भएका अचम्मका विज्ञान सम्बन्धित तथ्यहरू उल्लेख गरिएका छन्। भिडियोको लिंक डिस्क्रिप्सनमा दिइएको छ। महान वैज्ञानिक आइज्याक न्युटनले विज्ञान र धर्मको बारेमा भनेको महत्त्वपूर्ण भनाइसँगै आजको यो भिडियोलाई थालनी गर्न चाहन्छु। उनले यसो भनेका थिए, गुरुत्वाकर्षण बलको सिद्धान्तले हामीलाई ग्रहहरू कसरी परिक्रमा गर्दछन् भन्ने कुराको बारेमा व्याख्या गर्दछ, तर गुरुत्वाकर्षण बलको सिद्धान्तले ती ग्रहहरूलाई कसले त्यसरी परिक्रमा गर्ने बनायो भन्ने बारेमा केही व्याख्या गर्दैन। एकपटक फेरि, गुरुत्वाकर्षण बलको सिद्धान्तले हामीलाई ग्रहहरू कसरी परिक्रमा गर्दछन् भन्ने कुराको व्याख्या गर्दछ, तर गुरुत्वाकर्षण बलको सिद्धान्तले ती ग्रहहरूलाई कसले त्यसरी परिक्रमा गर्ने बनायो भन्ने बारेमा केही व्याख्या गर्दैन। विज्ञान धर्मका लागि चुनौती हो भन्नेहरूको संख्या उल्लेखनीय रहेको छ। वास्तवमा विज्ञान धर्मका लागि चुनौती होइन, तर विज्ञानका लागि धर्म एक प्रेरणाको स्रोत हो। बाइबल शताब्दीौंदेखि वैज्ञानिकहरूका लागि अनुसन्धानको स्रोत बनिरहेको छ। विज्ञान जगतमा पश्चिमा वैज्ञानिकहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। के तपाईलाई थाहा छ, ती वैज्ञानिकहरूमध्ये अधिकांश क्रिस्चियन थिए र उनीहरू बाइबलबाट प्रेरित भएर नै खोज र अनुसन्धानमा लागेका थिए। यदि बाइबल अवैज्ञानिक भएको भए किन ती महान वैज्ञानिकहरूले बाइबललाई समर्थन गर्ने थिए? त्यसकारण केवल तिनीहरूले मात्र बाइबललाई र क्रिस्चियन मतलाई अन्धविश्वासको रूपमा लिन्छन्, जसले न त विज्ञानलाई पूर्ण रूपमा बुझ्न सकेका हुन्छन् न त बाइबल र क्रिस्चियन मतलाई नै। आजको यो भिडियोमा बाइबलमा अचम्म रीतिमा शताब्दीौं वर्ष पहिले नै उल्लेख गरिएका वैज्ञानिक तथ्यहरूमध्ये 5वटा तथ्यहरू हेर्नेछौँ। ढिला नगरी अगाडि बढौँ। नम्बर 1, ब्रह्माण्डको अस्तित्वका लागि आवश्यक 5 कुराहरू। वर्तमान समयमा भौतिक विज्ञान र खगोल विज्ञानले निकै फड्को मारिसकेको छ। ब्रह्माण्ड सम्बन्धी पत्ता लागेका नयाँ तथ्यहरूले सबैलाई चकित तुल्याइदिएको छ। ब्रह्माण्डका 5 आधारभूत तत्त्वहरू समय, शक्ति, अन्तरिक्ष, पदार्थ र चाल हो भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाए। यी 5 कुराका आधारमा नै ब्रह्माण्ड आज कार्यरत छ। तर के तपाईलाई थाहा छ, यी 5 कुरा नै बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो पदमा नै उल्लेख गरिएको थियो। जब वैज्ञानिकहरूले यो कुरा बाइबलको पहिलो वाक्यांशमा नै उल्लेख गरेको देखे, उनीहरू चकित भए। बाइबलमा उत्पत्ति नामक पुस्तकको 1 अध्यायको 1 र 2 पदमा यसो भनिएको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। यसमा भएका कुराहरूलाई खगोल विज्ञानका आधारमा हेर्दा आदिमा अर्थात् समय, परमेश्वरले अर्थात् शक्ति, आकाशमण्डल अर्थात् अन्तरिक्ष, पृथ्वी अर्थात् पदार्थ र परिभ्रमण गर्दै रहनुहुन्थ्यो अर्थात् चाल, मोसनलाई हामी देख्न सक्छौँ। अचम्म रीतिले बाइबलको पहिलो पदमा नै सम्पूर्ण सृष्टिको सञ्चालन सम्बन्धी वैज्ञानिक तथ्य अर्थात् जवाब पाउन सकिन्छ। दोस्रो नम्बरमा डाइनोसरको विनाश। कतिका लागि यो अचम्मको कुरा हुन सक्छ के बाइबलमा डाइनोसरको बारेमा पनि उल्लेख गरिएको छ र? डाइनोसर शब्दको नेपाली अर्थ हुन्छ भयानक छेपारो। डाइनोसर छेपारो प्रजातिको एक ठूलो प्राणी थियो। अनुसन्धानहरूले देखाए अनुसार लाखौं वर्ष पहिले डाइनोसरको विनाश भइसकेको थियो। बाइबलमा अय्यूब नामक पुस्तकको 40 अध्यायको 15 देखि 20 मा एउटा यस्तो प्राणीको बारेमा व्याख्या गरेको छ जसको बनोट र स्वभाव डाइनोसरसँग मिल्न जान्छ। उक्त खण्डमा त्यो प्राणीलाई बहेमोथ भनिएको छ। यो नाउँ हिब्रू भाषाको नाउँ हो र यसको अर्थ भयंकर पशु भन्ने हुन्छ। यो बारेमा अय्यूब 40 को 15 देखि 20 मा यसो भनिएको छ, तैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाई वस्तुहरूले झैँ घाँस निल्छ, त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ, त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्, त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। यहाँ उल्लेख गरिएको प्राणीको अधिकांश ढाँचा डाइनोसरसँग मिल्न गएको देखिन्छ। हामीलाई थाहा छ कि डाइनोसर प्राणीहरूमा सबैभन्दा भयानक थियो र यो खण्डमा पनि हामी यसो लेखिएको पाउँछौँ। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। यहाँ परमेश्वरले डाइनोसरलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसरी डाइनोसरको बारेमा पनि बाइबलमा उल्लेख गरिएको हामी देख्दछौँ। तेस्रो नम्बरमा पृथ्वी गोलाकार छ। प्राचीन समयमा पृथ्वी समतल आकारमा रहेको छ भन्ने कुरा विश्वास गरिन्थ्यो। तथापि पृथ्वी गोलाकार रहेको छ भन्ने कुरा ख्रिस्टपूर्व 500 तिर ग्रीक दार्शनिक पाइथागोरसले पनि घोषणा गरेका थिए। पछि गएर अर्का ग्रीक दार्शनिक अरस्तुले पनि पृथ्वी गोलो छ भन्ने कुरा घोषणा गरेको पाइन्छ। तर के तपाईलाई थाहा छ, पाइथागोरसको समयभन्दा 200 वर्ष अगाडि नै परमेश्वरले यशायाह नाम गरेको अगमवक्ताद्वारा पृथ्वी गोलाकार छ भन्ने कुरा घोषणा गरिसक्नु भएको थियो। बाइबलमा यशायाह नामक पुस्तकको 40औं अध्यायको 22 पदमा हामी यसो लेखिएको देख्न सक्छौँ, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ। एकपटक फेरि, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ। हामीलाई थाहा छ केवल गोलाकार वस्तुको मात्र परिधि हुन्छ। यसरी बाइबलमा पृथ्वीको आकारको बारेमा सठिक कुरा लेखेको देख्न सकिन्छ। शताब्दीौंसम्म पृथ्वी गोलाकार नभई समतल आकारको मात्र रहेको छ भन्ने विश्वास गरिन्थ्यो। आधुनिक विज्ञानले बाइबलमा आजभन्दा 2700 वर्ष अगाडि लेखेको कुरालाई प्रमाणित गरिदियो। यो कुराले बाइबललाई कमजोर बनाउने नभई झनै मजबुत बनायो। चौथो नम्बरमा रेडियो विकिरणको यात्रा। रेडियो विकिरणहरूका कारण नै आज हामी टेलिभिजन हेर्न सक्छौँ, इन्टरनेट प्रयोग गर्न सक्छौँ, मोबाइलद्वारा पृथ्वीको पल्लो छेउमा भएको व्यक्तिसँग कुरा गर्न सक्छौँ। रेडियो विकिरणहरूको खोजी आधुनिक विज्ञानको ठूलो खोजहरूमध्ये एक हो। यसको खोजका कारण मानव जाति निकै उन्नत हुन पुगेको छ। 3000 वर्ष अगाडि नै बाइबलले एक अति नै वैज्ञानिक कुराको घोषणा गरेको थियो। रेडियो विकिरण अर्थात् प्रकाशलाई पठाउन सकिन्छ र यसलाई बोल्ने बनाउन सकिन्छ। के तपाईलाई थाहा छ रेडियो तरंगहरू प्रकाशको गति बराबर यात्रा गर्न सक्छन्? आधुनिक प्रविधिको विकास हुनुभन्दा सयौं वर्ष अगाडि बाइबलमा यो कुराको बारेमा उल्लेख गरिएको थियो। बाइबलमा अय्यूब 38:5मा यसो भनिएको छ, के तैले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तलाई भन्छन् र? एकपटक फेरि, के तैले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तलाई भन्छन् र? यहाँ बिजुली अर्थात् विकिरणहरूलाई पठाउन सकिन्छ र तिनले सन्देश दिन सक्छन् भन्ने कुरा उल्लेख गरिएको हामी पाउँदछौँ। यो कुरालाई ब्रिटिस वैज्ञानिक जेम्स क्लर्क म्याक्सवेलले 1864मा प्रमाणित गरिदिए र उनको भनाइअनुसार विद्युत र बिजुलीका तरंगहरू एउटै कुराका बेग्लै बेग्लै रूपहरू हुन्। आज समस्त प्रविधिको भित्री रहस्य रेडियो विकिरणमा नै रहेको छ र यसको विषयमा बाइबलले विज्ञान सूक्ष्म अवस्थामा रहँदा नै घोषणा गरिसकेको थियो। पाँचौं नम्बरमा प्रकाशको मार्ग। यो एक सर्वमान्य तथ्य साबित भइसकेको छ। हामी ज्योति अर्थात् प्रकाशलाई कुनै कुराबाट उत्पन्न भएको र यसले यात्रा गरेको जान्दछौँ। आधुनिक विज्ञानले प्रकाश अर्थात् इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूको मुहान हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ, जुन कुरा आजभन्दा 35 वर्ष अगाडि नै बाइबलमा उल्लेख गरिसकिएको थियो। बाइबलमा अय्यूब नामक पुस्तक 3 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, ज्योतिको मुहान कहाँ छ र अन्धकार कहाँ बास बस्छ। एकपटक फेरि, ज्योतिको मुहान कहाँ छ र अन्धकार कहाँ बास बस्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूले 3 लाख किलोमिटर प्रति सेकेन्डको हिसाबमा यात्रा गर्दछ। प्रकाश समस्त ब्रह्माण्डमा सबैभन्दा तीव्र गतिमा यात्रा गर्ने चीज हो। यसरी बाइबलले ज्योति अर्थात् प्रकाशको मुहान हुन्छ भन्ने कुरा घोषणा गरेको थियो र यसलाई आधुनिक विज्ञानले समेत पुष्टि गरिसकेको छ। अब अन्त्यमा बाइबल संसारभरि नै सर्वाधिक प्रेम गरिएको, छापिएको, वितरण गरिएको र पढिएको। अमेरिका जस्तो बौद्धिक, आधुनिक र शक्तिशाली मुलुकमा आज पनि एक सेकेन्डमा दुईवटा बाइबलहरू बिक्री हुने गर्दछन्। प्रख्यात बाइबल वितरक गिदोन इन्टरनेसनलले सार्वजनिक गरेको तथ्याङ्कमा उनीहरूले अहिलेसम्म विश्वभरि 2 अरब भन्दा बढी बाइबलहरू वितरण गरिसकेका छन्। किन बाइबल यति लोकप्रिय र सम्मानित पुस्तक? यसको जवाफ हो, बाइबल एकमात्र ईश्वरको वचन हो।
र यो सबै अवस्थामा सबैका लागि सान्दर्भिक रहेको छ। बाइबलमा जातपात, वर्ग, लिङ्ग, भाषा, धर्म र कामको आधारमा कुनै पनि विभेद नगर्न आज्ञा दिइएको छ। यो धर्म ग्रन्थले कुनै देश, भाषा र जाति विशेषलाई नभई समस्त मानव जातिलाई नै सम्बोधन गर्दछ। अनि अति नै महत्त्वपूर्ण कुरा, यो विज्ञानबाट समेत पुष्टि भएको पुस्तक। अमेरिकाका 40औं राष्ट्रपति रोनाल्ड रेगनले बाइबलको बारेमा भनेको भनाइसँगै आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। बाइबलका पानाहरूभित्र मानव जातिले सामना गर्नु परेका प्रत्येक समस्याहरूका जवाफहरू रहेका छन्। एकपटक फेरि, बाइबलका पानाहरूभित्र मानव जातिले सामना गर्नु परेका प्रत्येक समस्याका जवाफहरू रहेका छन्। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। बाइबलीय वैज्ञानिक तथ्यहरू श्रृङ्खला अन्तर्गतको भाग 1 र भाग 3 लाई पनि हेर्न नबिर्सनुहोला भन्ने अनुरोधका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह।